अन्तर्राष्ट्रिय विशेष रिपोर्ट, गाजामा मृत्यु, मानवीय संकट र समाधानको खोजी। इजरायलले गाजामा गरिरहेको निरन्तर बमबारीका कारण मानवीय संकट चरम सीमामा पुगेको छ। आइतबार मात्र 37 जनाको मृत्यु भएको पुष्टि गरिएको छ, जसमा 6 जना स्वयंसेवक दाजुभाइ पनि छन्। उनीहरू गाजाका भोकमरी पीडितहरूका लागि खाना पुर्याउने कार्यमा संलग्न थिए। मानवताको सेवामा समर्पित यस्ता व्यक्तिहरूको मृत्युले विश्वभर शोक र अन्तर्राष्ट्रिय निन्दा उत्पन्न गराएको छ। गाजाको सरकारी सञ्चार कार्यालयका अनुसार हालसम्म मृतक संख्या 61,700 नाघिसकेको छ। यसमा भग्नावशेष मुनि हराइरहेका हजारौंलाई पनि मृत घोषणा गरिएको छ। यो संख्या दिन प्रतिदिन बढिरहेको छ र गाजाभित्रको जनजीवन पूर्ण रूपमा अस्तव्यस्त भएको छ। यो युद्ध अन्याय र हिंसाको बीचमा संसारले अब गम्भीर आत्मचिन्तन गर्नुपर्ने अवस्था आएको छ। संसारमा शान्ति स्थापना गर्नको लागि आध्यात्मिक ज्ञान अति आवश्यक छ। सन्त रामपालजी महाराजले बताउनु भएको छ कि जब मानिसले आफ्नो जीवनको वास्तविक लक्ष्य बुझ्छ तब मात्र ऊ अहिंसा र शान्तिको बाटोमा अग्रसर हुन सक्छ। सन्त रामपालजी महाराजद्वारा प्रवर्तित आत्मकल्याण र समतामा आधारित जीवनशैलीले हिंसारहित समाज निर्माणमा सहयोग पुर्याइरहेको छ। उहाँले सादा जीवन, शुद्ध विचार र साँचो भक्ति मार्फत युद्ध, द्वेष र अन्याय अन्त्य गर्न सकिने स्पष्ट मार्गदर्शन दिनुभएको छ। युद्धरत देशका सरकारहरूले अब हिंसाको बाटो त्यागेर बुद्धिको सदुपयोग गर्न जरुरी छ। सन्त रामपालजी महाराजको आत्मकल्याण मिसनमा हातेमालो गर्नु मानवताका लागि साँचो सेवा हुनेछ। ताजा समाचारका लागि हेर्दै रहनुहोस् SA news Nepal.